Alright guys, welcome back. Hope you guys are doing well. But yes, the title is Dear Nepal, because I want to say a few words before we start this video, guys. But first of all, guys, I just want to say thank you, thank you, Nepal. You guys have been so supportive and showing some love. So like I said, I could never done this without you guys, but you guys did it. You guys showed the love and support like each other. And like I said, one incident, bad incident does not make Nepal a bad country, guys. So like I said, Nepal is a beautiful country. Like I said, I met a lot of people, the locals, villagers, all that.
Hello guys, finally Joy ब्रदरले चाहिँ डियर नेपाल भनेर युट्युबमा भिडियो हालिसक्नु भएको रहेछ र युट्युबमा पनि 111K पुगिसकेको रहेछ होइन, 1,11,000 सब्सक्राइबर पुगिसकेको रहेछ र सबैजनाले माया साथ सपोर्ट देखाइदिनु भयो, त्यसमा चाहिँ एकदम धेरै झन् खुसी भएँ भनेर भनेको छ होइन। मलाई पनि एकदम खुसी लाग्यो। जे होस् हुन्छ नि, उसले जस्तो सुकै उसले छाप बोकेर लगेको थियो नि, त्यो मेटाउन त नसक्ला, तर अलिकति भए पनि केही हाम्रो नेपालीको माया र नेपालीले गर्न सक्ने कुराहरू गरेर देखाइदिनु भयो, सबैजनाले गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यही नै हो हामीले गर्ने, यही नै हो देखाउने होइन, त्यहाँभन्दा बढी हामीले अब गर्नै सक्दैन। अब उसलाई बसेको छाप, उसको मनमा बसेको छाप हामीले मेटाउन सक्दैनौँ, तर पनि होइन हामी सबैजना त्यस्तै छैनौँ भन्ने कुरा चाहिँ प्रमाणित गराइयो। फाइनली खुसी लाग्यो एकदम धेरै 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 धन्यवाद।
आज मलाई एकदमै दुःख लागेर आयो यो एउटा भिडियो। सुरुमा तपाईँ यो भिडियो हेर्नु होला, तपाईँलाई पनि एकदमै दुःख लाग्छ क्या यो भिडियो हेर्दाखेरि।
If I am going to break your that what the hell camera. So you have to pay for this.
No, man.
150,000. I'm not asking for your money, okay?
Okay, I don't care. I don't care.
I'm not asking for your money.
Let's take it.
तपाईँले यो भिडियो हेर्नुभयो, यो भिडियो भनेको पोखराको एउटा गाउँमा जहाँ चाहिँ भनेको पिकनिक चल्दै हुन्छ, एकजना पर्यटक भनेको त्यहाँ साइकल मार्फत जानुहुन्छ अनि उहाँले म पनि जोइन गरौँ भनेर भन्नुहुन्छ। नभने विदेशीहरू भनेको रमाइलो गर्न खोज्छन् क्या, नभने उहाँ युट्युबर हुनुहुँदो रहेछ अनि ठिकै छ भनेर जोइन गर्नुहुन्छ र खाना खाने क्रममा पुलाउ सुलाउ मासु यो यस्तो भनेर दिँदै गर्नुहुन्छ। सुरुमा राम्रो व्यवहार गरेर राख्नुभएको हुन्छ जो जो भिडियोमा आउनुभएको छ। अनि एकजना महान विद्वानको इन्ट्री हुन्छ, को विद्वान के मलाई केही पनि थाहा छैन, जस्ट मैले भिडियो हेरेँ, एकदमै दुःख लाग्यो क्या। एज अ नेपाली त्यो खालको पर्यटकलाई व्यवहार गरिनु भनेको एकदमै दुःख क्या। त्यो नेपालमा आएकालाई त एउटा पाहुना हुने त आफ्नो खर्च गरेर आएका हुन्छन्। अनि विद्वानले भन्नुहुन्छ यसलाई मलाई पैसा कति लिएको छ त्यसलाई त्यति लिनु अनि मात्र यसलाई खाना दिनु भन्ने कुरा गर्नुहुन्छ। त्यसपछि त्यो पर्यटकलाई आएर जो हुन्छ उसको नाम उसलाई भन्नुहुन्छ 1500 पैसा लाग्छ, तैँले 1500 पैसा तिर्नुपर्छ, नभए भनेको तेरो यो साइकल पनि राखिन्छ, तैँले सबै भाँडा बाँध्नुपर्छ यदि तैँले पैसा दिनस् भनेर। सुरुमा रेला रेलामा उसले पनि ओके ओके म गर्छु भनेर रेलाको रूपमा लिइरहेको हुन्छ। त्यसबाट फेरि खाँदै हुन्छ, कन्भर्सेसन गफ हुँदै जान्छ। अनि बिचमा फेरि उहाँ विद्वान हुन्छ, तैँले यो what the hell यो क्यामेरा के गरेको, कहाँ खिचिरहेको छस् भने यति रुडली नि त्यो बिचमा। अनि उसले खाँदा खाँदै त्यो छोड्छ क्या, तैँले पैसा तिर्नुपर्छ, पैसा दिए पछाडि मात्र तैँले यो सबै हुन्छ कि त भाँडा बाँध्नुपर्छ भनेर यति रुडली यस्तो बिहेभ गर्नुहुन्छ नि तपाईँलाई पनि रिस उठेर आउँछ क्या, गाली गर्न मन लाग्छ जसले यो व्यवहार गर्यो क्या। अनि त्यसबाट जसले ठिक छ म पैसा दिन्छु भनेर उसले बिचरा खाँदै गरेको त्यो खाना पुलाउ मासु छोडेर पैसा दिन खोज्छ, दिने क्रममा अरूले पर्दैन पर्दैन भन्नुहुन्छ। अनि उहाँ विद्वानको फेरि इन्ट्री हुन्छ, पैसा दिन्छ उसले, सुरुमा 300 दिन्छ, 300 त मलाई दिन्छ भन्दा लु 1000 भनेर 1000 दिन्छ। अनि पैसा त मलाई 1000 यो के दिन्छ, यो हेर मेरो हातमा यो लाएको औँठी मात्र भनेको 1.5 लाख हो भनेर उहाँले औँठीको धमास सुनको धमास दिनुहुन्छ विद्वान सरले। एकदमै दुःख लागेर आयो क्या, यस्ता किन हो क्या, बिचरा विदेशी पर्यटक भनेको हाम्रो देशमा घुम्न आएका छन् भने उनीहरूले नेपालको बारेमा कस्तो छ भनेर उनीहरूका साथीभाइ इष्टमित्रहरूलाई भन्छन् क्या भोलिका दिनमा, जस्तो व्यवहार भएको छ त्यस्तै खालको रूपमा उनीहरूले त भन्छन्। त्यसो भए प्लिज है स्टप this, सकिन्छ त पर्यटक जो विदेशमा विदेशीहरू घुम्न आउनुभएको छ सहयोग गरौँ, सकिँदैन त यस्तो बिहेभियर मिसबिहेभ नगरौँ। र यो भिडियो भनेको 2 दिन अगाडि अपलोड भएको थियो, पक्कै पनि उहाँ युट्युबर जो भनेको पोखरातिरै हुनुहुन्छ होला, तपाईँहरूले कहीँ कतै देख्नुभयो भने उहाँलाई सहयोग गर्नुहोला। मैले पर्सनली जिमेल पनि गरेको छु, पक्कै पनि उहाँ काठमाडौँ आउनुभयो भने म मेरो आफ्नै गाडी छैन, गाडीमै राखेर उहाँ कता कता घुम्नुहुन्छ, काठमाडौँका विभिन्न ठाउँहरू घुमाउने जिम्मा सबै कुराहरू बिहोरेर म आफै उहाँलाई घुमाइदिन्छु। मैले मेसेज पनि गरेको छु, कन्ट्याक्ट भयो भने काठमाडौँ घुमाउने जिम्मा म उहाँलाई लिन्छु। प्लिज है यस्तो नगरौँ क्या, यो पर्यटकलाई यो जुन गरियो नि व्यवहार यो एकदम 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 यो यस्तो गर्नु हुँदैन। तपाईँहरू के भन्नुहुन्छ यो बारेमा मुनि कमेन्ट गर्नुलाई एकदमै दुःख लागेर आयो मलाई।
हेलो नमस्ते दर्शकबिनहरू है, मलाई एउटा कुरा चाहिँ चित्तै बुझेको छैन क्या। The lost Joy भन्ने चाहिँ एउटा फिलिपिनो केटा चाहिँ हाम्रो नेपालमा जान्छ, घुम्ने क्रममा त्यसले खाना खाएको पैसा हाम्रो एउटा नेपाली दाइले माग्छ। हो त तिर्नुपर्छ त यार, पैसा तिर्नु पर्दैन त, कोही खाएको पैसा तिर्नुपर्छ त यार। विदेशतिर आउँदा तिमीहरू मागेर त्यसरी कसैले पनि दिँदैन, लातले हानेर खेदाउँछ, तिमीहरूको बेइज्जत गर्छ। हाम्रो नेपाली दाजुभाइले कति कुटाइ खाएको छ विदेशमा यार। इन्डिया जाऊ, इन्डियामा त्यस्तै कुटाइ खान्छ, बेइज्जत गर्छ। फ्रीमा हाम्रो जस्तो नेपालीको जस्तो मन हुँदैन क्या यार। अनि त्यो मान्छे है फिलिपिनो रहेछ, त्यो मान्छे एउटा भ्लगर रहेछ, ल ठिक छ, खाएको पैसा तिर्नुपर्छ यार, त्यो दाइको गल्ती छैन क्या अहिले यसो मैले बुझ्दाखेरि। अनि त्यो मान्छे चाहिँ 5000 सब्सक्राइबर लिएर आएको थियो क्या, 5000 सब्सक्राइबर लिएर आयो। त्यो कुरालाई लिएर यति धेरै अहिले त्यो भाइरल भयो क्या त्यो। ल तिमीहरू नेपालको मान्छेलाई सपोर्ट गर न यार, कुटाइ खाएको छैन त। इन्डियामा कति कुटेको छ, कति भ्लगरहरू रुरा फर्केको छ, कति रुरा फर्केको छ त यार। सपोर्ट गर्छु तिमीहरू, कहाँ कहाँको मान्छेलाई सपोर्ट गर्यो, नेपालकै बेइज्जत गर्यो, यस्तो हुन्छ यार। चित्तै बुझेको छैन गाइस यार, मलाई कसम भनेको।
साथीहरू, अहिले युट्युबमा टिकटकमा एकदमै भाइरल छ नि पोखराको टपिक, जहाँ एकजना पर्यटकमाथि खानाको विषयमा दुर्व्यवहार गरिएको भिडियो। अहिले दुर्व्यवहार गर्ने ती व्यक्तिले माफी मागिसकेका छन् र उक्त युट्युबरले पनि अब ऊ व्यक्ति तथा उसको परिवारलाई टर्चर नदिनुहोस् भनेर युट्युबमा आग्रह गरेका छन्। जसमा धेरै नेपालीहरूले उसले अपलोड गरेको भिडियोको तल सरी भनेर धेरै कमेन्ट गर्नुभएको थियो अनि धेरैले चाहिँ भिडियो पनि बनाएका थिए होइन। अतिथि देवो भव भनिने हाम्रो देशमा पाहुनामाथि यस्तो व्यवहार गरिनु पक्कै पनि राम्रो होइन, तर गल्ती भइहाल्यो, उक्त व्यक्तिले अहिले माफी मागिसक्नु भएको छ। आउने दिनहरूमा सचेत हुनु एकदमै जरुरी छ।
अहिले सोसियल मिडियामा एउटा युट्युबर एकदमै भाइरल छ। यो युट्युबरको नाम चाहिँ the lost Joy, उहाँ अमेरिकाबाट आउनुभएको। अनि एउटा पिकनिक यस भ्लग बनाउँदै जाने क्रममा एउटा पिकनिकमा पुग्नुहुन्छ। उहाँले पिकनिकमा खानुहुन्छ, अब त्यहाँ चाहिँ जे जे पाउँछ त्यहाँ, जे जे पाउँछ त्यही होइन। अनि एउटा नेपालीले अपमान गरिदिन्छ। त्यस पछाडि गएर त्यो लस्ट जोयको सब्सक्राइबर अहिले के 111 समथिङ के पुगिसक्यो, 100+ के पुगिसक्यो। अनि मैले युट्युबमा भिडियो हाल्न थालेको it's been 4 years. हाम्रो चाहिँ कहिले पुग्ने त्यसरी? नेपालीले एउटा विदेशीलाई सपोर्ट गरेछ, तर नेपालीले नेपालीलाई सपोर्ट गर्दैन। त्यसो भए सपोर्ट गर्नु के गर्नुपर्ने रहेछ भनेर मैले भन्दै थिएँ। यहाँ मेरो साथी हुनुहुन्छ प्रशान्त, मैले प्रशान्तलाई चाहिँ अपमान गरिदिनु मेरो नि भनेको थिएँ कि प्रशान्त अपमान गरिदिनु पऱ्यो कि मेरो?
हजुर।
मेरो अपमान गरिदिनु पऱ्यो मिला, मेरो नि अपमान गरिदिनु यार कसैले यार, प्लिज यार, मलाई पनि सपोर्ट गर्छ होला युट्युबमा। अपमान नखाइकन, कन्ट्रोभर्सीमा नआइकन चाहिँ ग्रो नहोला जस्तो छ कि यो सोसियल मिडियामा कुनै पनि कुराहरू चाहिँ। ल न साथीहरू, मिलेर अपमान गरिदिनुहोस् ताकि मेरो युट्युब च्यानल पनि सब्सक्राइब के अरे युट्युब च्यानल पनि ग्रो हुन सकोस्।
सबले, I mean सबैले हेर्नु लगाउँछन्। ऊ त्यो पछाडि हेर्दा मान्छे, oh, he's drinking beer, Tuborg. Oh, that's why he's drinking त्यो टुबोर्ग। त्यही भएर उसलाई लाग्यो, रक्सी लाग्यो, अनि त्यही भएर यस्तो मिसबिहेभ गरेको। यो भन्न सकिन्थ्यो त अपोलोजीमा।
भनेर कन्सेन्ट लिँदैनौ, मलाई भिडियो खिचेको मन परेन भनेर मैले उसलाई बताउन खोजेको हो।
अनि सुरुमा चाहिँ कहाँ थियो नि आँखा यस्तै चलाउँदाखेरि चाहिँ देखेको थिएन,
अब त्यो परिस्थितिले गर्दा त्यहाँ अलिकति रुड भएको देखिएको रहेछ।
देखिएको रहेछ होइन के देख हो, त्यही रुड भएको हो, म रुड भएँ होइन, मैले चाहिँ त्यस्तो सेन्टिमेन्ट थिएन तर म रुड भएँ, मैले टुबोर्ग खाएको थिएँ, मलाई लाग्यो टुबोर्ग। अच्छा।